नमस्कार साथीहरू, सबैलाई स्वागत छ हाम्रो रिता काफ्ले युट्युब च्यानलमा। आज हामी बनाउन जाँदैछौँ प्याज र आलुको चिप्स, जुन कि हजुर देख्न सक्नुहुन्छ। प्याज मैले धेरै राखेको छैन, आलु पनि धेरै राखेको छैन। यसो प्याजलाई र आलुलाई हामीले सेपरेट काटौँला हैन। अरू चिप्सको लागि पनि म्यारिनेसनको प्रोसेस हुन्छ। सबै प्रोसेस मैले हजुर देखाउँदै जान्छु स्टेप बाई स्टेप, त्यसको लागि साथ दिनुहोला। अब हामीले हेर्न सक्नुहुन्छ कोरेसोमा आलुलाई हामीले यसरी छिल्दैछौँ हैन। प्रपर छिलिराखेपछि हजुरको स्लाइस हुन्छ। यसरी स्लाइस हेर्न सक्नुहुन्छ हजुरले। स्लाइसको लागि हजुरले हेर्न सक्नुहुन्छ पातलो छ, राम्रो छ। यसो थिन लेयर हुनसक्छ, थिन लेयर राम्रो हो। थिन लेयर भयो भने हामीले बनाउन इजी हुन्छ, हजुरलाई क्रिस्पी पनि हुन्छ हैन। क्रिस्पीनेस चाहियो, त्यही भएर थिन, यस्तो पातलो थिन चाहियो हो। अब हामीले यो ग्राइन्ड छिलिसकेपछि हेर्न सक्नुहुन्छ हामी चिप्सको स्लाइसेसहरू धेरै राम्रो भएको छ। यसलाई हामीले अब साइडमा राखिदिन्छौँ। अब प्याजको हामीले काट्न स्टार्ट गर्छौँ। प्याजलाई हामीले यसरी हाफमा काटेपछि इजी हुन्छ हैन, किनकि हामीले डिजाइनमा काटे पनि राम्रो हुन्छ। त्यही भएर यसरी हामीले पहिला बिचमा काटेर त्यसपछि साइड साइडमा काट्ने, यसो डिजाइन दिनेलाई। यसो कुकिङ प्रोसेस पनि राम्रो हुन्छ, किनभने बिच बिचमा पाक्छ पनि, पाकेपछि स्वादिलो पनि हुन्छ र क्रिस्पी पनि आउँछ। म यसलाई पनि यसरी जो काट्छु हेर्न सक्नुहुन्छ। यसरी काटेपछि चार तर्फबाट काटेपछि राम्रो हुन्छ हैन, क्रिस्प सबै राम्रोसँग कुकिङ हुन्छ। अब यो काटेर हामीले यसलाई साइड राखिदिने। अझै दुईवटा प्याज अझै काटौँ, बिचबाटै काटौँ, त्यहाँबाट यसरी अलिकति क्रस कटिङमा गरेर राम्रो हुन्छ। यसो छोटिए पनि केही हुँदैन, राख्दा हुन्छ। अब यो डिजाइनलाई पनि राम्रो भयो, खानालाई पनि टेस्टी हुन्छ। दुई यताहरू पनि काटौँ, इजी हुन्छ। प्याजलाई काटेर हामीले यसरी साइडमा राखेपछि इजी हुन्छ, किनकि अब हाम्रो अर्को आलुसित। अब आलुलाई हामीले यसरी उसमा छन्नीमा राखेर यसलाई राम्रोसँग धुन पर्छ। त्यही भएर छन्नीमा राखेको, किनकि धुँदाखेरि यसको स्टार्च जान्छ हैन। यसलाई पखाल्नलाई पनि यसो प्रोसेस हुन्छ, अदरवाइज यो कालो हुन्छ आलु। त्यही भएर स्टार्च निकाल्न जरुरी छ यसको। अब यसलाई हामीले धुनलाई पानीको फ्लो मतलब फ्लोमा राख्नुपर्छ, पानी बगिरहेको पानीमा मजाले यसरी छानेर आलुलाई हेर्न सक्नुहुन्छ। यसरी निकालेर धुने, त्यसको भए जतिको स्टार्च जान्छ। स्टार्च नगएसम्म यसरी धोइराख्नु होला, किन अलिकति नै स्टार्च भयो भने अलिकति राम्रो हुँदैन हैन। अब यो भइसकेको छ अलमोस्ट। अब यसलाई मैले छान्छु यसरी एकचोटि अझै पखाली गरेर साइडमा राख्ने हो। अब एकछिनमा पखाली राखौँ यसलाई, जबसम्म यसको स्टार्च अलिक देखिँदैन। अब यसलाई भइसकेको छ अलमोस्ट, हेर्न सक्नुहुन्छ। यसलाई मैले यसरी छानेर अब यसलाई हटाउनु पर्नेछ। यसरी उफारेपछि सजिलो हुन्छ, पानी पनि चाँडै छर्किन्छ। अब यसलाई हामीले एकछिनमा प्लेटमा हालिदिने। प्लेटमा हालेर राखेपछि एकछिन छोडिदिने, यसको
अब हामीले यसरी निकाल्यौँ। अब यसलाई हामीले एकछिन छोडिदिनुपर्छ साइडमै। अब हामी बढ्छौँ म्यारिनेसनको लागि। म्यारिनेसनमा हजुरको धनियाँ, प्याज, टमाटर, खुर्सानी र निम्बु हुन्छ। त्यसलाई राम्रोसित एकचोटि ग्राइन्ड गर्नुपर्छ हामीले। ग्राइन्ड गरेपछि के हुन्छ भन्दाखेरि यसको फ्लेभर आउँछ। हजुर देख्न सक्नुहुन्छ यसमा खुर्सानी जुन कि पिरोलाई काम गर्छ, अलिकति टमाटरले अलिकति मोइस्ट ल्याउँछ, त्यहाँबाट फेरि धनियाँ, निम्बु यो सबै मिलाउनु पर्छ एकचोटि। मिलाएपछि यसको फ्लेभर जुन हामीले ड्राई हाल्छौँ, ड्राईभन्दा यसो फ्रेस हालेको धेरै राम्रो हो, फ्लेभर धेरै उभ्रेर आउँछ। यसलाई अब साइड गरिदिउँ। साइड गरेपछि हाम्रो यो रोस्ट गर्नलाई राखेको यसमा हजुरको जिरा छ, सौँफ छ, त्यहाँबाट हजुरको यहाँ हजुरको ज्वानो पनि छ हैन। यसलाई किनकि सौँफलाई हाल्दाखेरि राम्रो हुन्छ, अलिकति फ्लेभर राम्रो आउँछ। त्यहाँबाट यो हामीले ज्वानो पनि राखेको छ, ज्वानोलाई हजुरले पिस्न सक्नुहुन्छ, राम्रो हुन्छ। अब यो हामीले ग्राइन्डरमा हालिरहेको छौँ। पहिला चाहिँ टमाटर राख्नु, किनकि यसमा पानीको धेरै आवश्यकता हुँदैन टमाटर पहिला राखेपछि हैन। टमाटर पहिला हालौँ प्रपर तरिकाले। त्यहाँबाट त्यसपछि हामीले अर्को प्रोसेसमा हामीले खुर्सानी, लसुन, त्यहाँबाट प्याज हैन, प्याज हालौँ। त्यसपछि अब धनियाँ हाल्ने हो। धनियाँलाई हातले भाँचेर राखेको राम्रो, काट्नभन्दा त्यसरी भाँचेर इजिली राख्ने, किनकि फ्लेभर पनि आउँछ। अब यो राखिसकौँ। राखिसकेपछि हामीले निम्बु निचोर्ने हो। यसमाथि निम्बु पुरै जतिसम्म यसको फ्लेभर हुन्छ राम्रो, सिट्रस फ्लेभर राम्रो हुन्छ, अलिकति अमिलो अमिलो पनि हुन्छ हैन। अब बाहिरी पदार्थ हाल्नुभन्दा त यो नेचुरल पदार्थ धेरै राम्रो हो, त्यही भएर निम्बु हालेको राम्रो। अब यसपछि हामीले यो भुटेर राखेको ज्वानो, त्यहाँबाट फेरि जिरा, सौँफ सबै हाल्ने। अब हामीले यसमै सबै एकैचोटि मिलाएर हाल्दा राम्रो हो। छुट्टा छुट्टै पिस्न पनि सकिन्छ, छुट्टा छुट्टै पिस्नभन्दा एकैचोटि पिस्दाखेरि त्यसको फ्लेभर, फ्रेग्रेन्स सबै राम्रो आउँछ। अब यहाँ हामीले हालिसक्यौँ। अब यसपछि यसो हेर्ने चलाउने एकचोटि। अब यसमा क्याप लगाइदिएर यसलाई हामीले ग्राइन्ड गर्नुपर्छ। अब हामीले ग्राइन्ड गर्न जाँदैछौँ। यसलाई साइडमा राखिदिएपछि अब हामीले पिसिसक्यौँ त्यसलाई। अब पिसेपछि हामीले यसलाई बेसन पहिला हालौँ। हाम्रो यो म्यारिनेसनको उसमा सबभन्दा प्रायोरिटी पार्ट। त्यहाँबाट यसमा जति हजुरलाई जति इच्छा अनुसार जति हामीले चाहिँ 3टा आलु र दुईटा तिनवटा प्याजको एटलिस्ट बनाएको छौँ, तर जति चाहिन्छ त्यही हिसाबले लिँदा राम्रो हुन्छ क्वान्टिटी वाइज। अब हामी यो म्यारिनेसनतिर जाँदैछौँ। अघि हामीले पिसेर राखेको धनियाँ, प्याज, टमाटरको पेस्ट छ, त्यसलाई पिसिसकेर राम्रोसँग ग्राइन्ड गरेको छ। अब यसलाई हामीले त्यसमा हालिदिने हो। यो हालेपछि राम्रोसँग मिक्स चाहिँ गर्नुपर्छ। पहिला यो हालौँ। अब यो पुरै हालेपछि, किनकि पानी हामीले थप्नु पर्दैन, यो नेचुरली यसमा हुन्छ जो राम्रै हुन्छ, त्यही भएर पानी माथिबाट नथप्नु होला। यो हाली थपेपछि अब हामीले यो माथिबाट हामीले आफ्नो स्पाइसेसहरू हाल्ने हो, के के हजुरले राख्नु भएको छ त्यही हिसाबले। यो नुन हाल्छु मैले, यो 1.5 टिस्पुन नुन हालौँ, किन स्वादअनुसार हाल्नु होला। हजुरले नुन थोरै खानुहुन्छ भने थोरै हाल्नु, मलाई चाहिँ राम्रै चाहिन्छ, त्यही भएर 1.5 स्पुन हाल्यौँ। यसपछि हामीले हालेको अलिकति मसला, जुन कि हामीले अलगसित पेस्ट बनाएर मसलाको ड्राई बनाएर राखेको थियौँ, त्यसमा हामीले टर्मरिक अर्मरिक सबै थियो त्यसमा, त्यही भएर त्यसमा राखेको। अब यसमा हजुरले लसुनको छोप या मुस्ताङको टिमुरको छोप हाल्न सक्नुहुन्छ। यो टिमुरको छोप हो जुन कि हामीले मुस्ताङबाट ल्याएको थियौँ। अलिकति हाल्नु न, हाफ टिस्पुन, धेरै राम्रो स्वादअनुसारलाई, किन अलिकति नेपाली ट्विस्ट पनि चाहिन्छ होइन। अब यसमा हामीले अलिकति लसुनको छोप पनि हाल्ने हो। टिमुरबाट हालिसकेपछि अब लसुनको छोप हो यो, मुस्ताङबाट लिएर आएको थियौँ यो पनि हामीले। स्वाद पनि राम्रो हुन्छ, स्पाइसीनेस पनि राम्रै आउँछ यसमा। यो हालिसकेपछि अब चाट मसला हाल्ने हो। चाट मसला पनि अलिकति हाल्नु होला, अब कति चाहिन्छ, मलाई त 1.5 टिस्पुन चाहिएको थियो, त्यसरी निकाल्दा नआएर मैले त प्याकेटबाटै गरेँ। अब यो हालिसकेपछि अब एकछिन चलाएर यसलाई साइड राख्नुपर्छ। चलाउनुलाई पनि फेरि अलिकति राम्रोसँग चलाउनु होला, किनकि अलिकति छोड्नु हो भने यसमा पिठो त्यति काँचो रहन्छ, राम्रो हुँदैन। यसलाई मजाले चलाउनुपर्छ, कुनै पनि भाग नछोड्नु होला। घुमाई घुमाई कुना काप्चामा पनि राम्रोसँग चलाएर मजाले फेटेर चलाउने हो। अब यसरी हजुर चलाए पनि राम्रो हुन्छ। हजुर त्यो विस्कर छ भने विस्करले चलाउनु होला, म त्यो विस्कर यति बेला थिएन, त्यही भएर स्पुनले हामी चलाइरहेछौँ। अब यो मजाले फेट्नुपर्छ यसलाई, हेर्न सक्नुहुन्छ मैले फेटिरहेको छु यसलाई पनि। यसमा कुनै पनि लम्स हुँदैन, राम्रोसँग फेटिएन भने लम्स हुन्छ, लम्स भएको राम्रो हुँदैन। हेर्न सक्नुहुन्छ यहाँ मजाले फेटिएको छ। अब यो फेटिसकेपछि यसलाई एकछिन छोडेर राख्नुपर्छ, किनकि सबै यसको स्पाइसेसहरू भिज्छ, यसैसँग फ्रेग्रेन्स आउँछ, फ्लेभर आउँछ, त्यही भएर यो भइसकेको छ। अब यसमा हामीले पोट्याटोमा हामीले जुन र अनियनमा जो हामीले काटेको राखेको थियौँ त्यसमा मिक्स गरिदिएको। मिक्स गरेपछि यसको कलर चाहिँ यस्तो आउँछ, हेर्नु। राम्रोसँग मिक्स गरेर म्यारिनेट गरेर राखेको छ। एकछिन म्यारिनेट गरेर राखेपछि एकछिन यसलाई छोडिदिनुपर्छ। जुन हेर्न सक्नुहुन्छ प्याजलाई भित्रभित्रसम्म यो फ्लेभर गएको हुन्छ। फ्लेभर गएन भने टेस्ट आउँदैन। यसलाई मजाले भित्रसम्म हुनुपर्छ। अब यो पोट्याटो पनि हेर्न सक्नुहुन्छ राम्रोसँग थिन त थिँदै थियो। अब यसमा यो फ्लेभर कति राम्रो आउँछ यो एकछिनपछि पाकेपछि हामीले जुन ट्राई गरेकै छौँ। अब यो हामीले स्टिकमा यसलाई राख्ने हो यसरी मजाले, किनकि फ्राई गर्दाखेरि यो चप्किन्न होइन, फ्राई गरेर चप्कियो भने राम्रो हुँदैन। त्यही भएर स्टिकमा राखेपछि यो राम्रो ड्रेसिङलाई पनि राम्रो हुन्छ, खाँदा पनि राम्रो हुन्छ होइन। हजुरले स्टिक एज ए स्टिक कहीँ हिँड्दाखेरि पनि खान सक्नुहुन्छ, घरमा पनि खान सक्नुहुन्छ। कुनै फङ्सन या हजुरको घरमा कुनै चाड त्योहार या कुनै पनि मान्छे आएका हुनुहुन्छ, अतिथिहरू आएका हुनुहुन्छ, त्यति बेला राख्न दिन सजिलो हुन्छ, बच्चा बच्चीलाई पनि दिन सजिलो हुन्छ। त्यही भएर यो स्टिकमा राम्रो छ, हेर्दाखेरि पनि अलिकति प्रेजेन्टेबल हुन्छ।
अब हामीले यसलाई फ्राई गर्न जाँदैछौँ। अलिकति ओइललाई हजुरले मिडियम फ्लेममा चाहिँ राख्नु होला। त्यसपछि अब यो हामीले जुन अनियनलाई राखेको थियौँ यसलाई हामीले ओइलमा हाल्दैछौँ। ओइलमा मिडियम फ्लेममा राखेपछि राम्रोसँग कुक हुन दिनु यसलाई, किनकि यो जति राम्रो बबल्स आउँछ, जति राम्रो पाक्छ त्यति राम्रो यसलाई यो। अब एकछिन यसलाई छोडिदिने, बिचबिचमा फर्काउनै राख्नुपर्छ। एकछिन यसलाई फ्राई गरौँ राम्रोसँग। यसलाई फ्राई गरिसकेपछि अब हामीले अनियनलाई यसो राम्रोसँग गऱ्यौँ। अब यहाँ पोट्याटो चाहिँ अघि हामीले जुन स्टिकमा राखेको थियौँ यसलाई राम्रोसँग फ्राई गर्नुपर्छ। यसलाई मिडियम फ्लेममा राखेको थिएँ ओइललाई। अब यसलाई राम्रोसँग फ्राई गर्नलाई एकछिन छोडिदिउँ। यहाँ अर्को स्टिक पनि हालिदिउँ, सँगैसँगै पाकिहाल्छ। हेर्न सक्नुहुन्छ मजाले पाकिरहेछ। यसो बिचबिचमा चलाउँदै राख्नुपर्छ, बिचबिचमा फर्काउँदै राख्ने। जति राम्रो पाक्यो त्यति राम्रो हुन्छ, किनकि हामीलाई यसलाई क्रिस्पी बनाउनु छ। लास्टमा हेर्न सक्नुहुन्छ क्रिस्पी हामीले बनाउनु पर्ने छ यसलाई। त्यो बिचबिचमा यसरी चलाउँदै राख्नु, जोडियो भने फेरि चप्किन्छ, फेरि बिचमा पाक्दैन। अब यो दुइटै पाक्न पाक्न लाग्छ। यसले मजाले पकाएर कलर आउनुपर्छ। अब हेर्न सक्नुहुन्छ यसको यही रातो कलर आउनु थालिसकेको छ। यो रातो कलर भयो भनेको यसको क्रिस्पिनेस भइसकेको छ। अब यसलाई मैले निकाल्छु। यो पाकिसकेको छ, राम्रो क्रिस्पिनेस आइसकेको छ हेर्दाखेरि जो हेर्न सक्नुहुन्छ। यसलाई तेल चाहिँ हटाइदिनु। हेर्नु राम्रो क्रिस्पी छ, खाँदाखेरि पनि राम्रो हुन्छ स्टार्टर। अब हामी यसको चटनीतिर जाऊँ। चटनीमा हजुरको चाहिएको हुन्छ यो सबै प्रोडक्टहरू। यसमा मिन्ट, टमाटो हैन, किनकि यसले मिन्टले धेरै राम्रो फ्लेभर ल्याउँछ, हजुरको चटनीलाई स्वादिलो हुन्छ। तर मिन्ट राख्नु, त्यसै त टमाटो राख्नु, गार्लिक भयो हैन, त्यसै त चिली भयो, ग्रिन चिली अलिकति स्पाइसी, त अनियन भयो, फ्लेभर आउँछ। त्यहाँदेखि निम्बु हजुरले राख्नु, अलिकति सार्नेसको लागि अलिक मिठो हुन्छ। अरू यो दही चाहिँ हामीले राखेको छौँ। कुनै पनि मिन्ट सस बनाउँदा दही राख्नु हो भने यसको टेक्स्चर राम्रो हुन्छ। अब बढौँ यसको गार्निसतिर। अब यसले हेर्न सक्नुहुन्छ हामीले अनियन, त्यहाँबाट फेरि पोट्याटो, त्यहाँबाट फेरि बिचमा हजुरले गार्निसलाई रेडी भइसक्यो।
हेर्न सक्नुहुन्छ
अब प्लेटिङलाई पनि हामीले गरिसकेका छौँ। अब यो सबै थोक ट्राई गर्नु होला एकचोटि हजुरले, त्यहाँबाट कस्तो लाग्छ हजुरलाई अवश्य कमेन्ट राख्नु होला। Thank you very much. Thanks for watching Rita Kafle channel. See you.